होइन, यो मसँगको सिधा कुरा मसँग हो है। यहाँनिर अर्को कार्यक्रम हुन्छ, अर्को आर्टिस्ट आउँछ, अर्को आर्टिस्टले यसरी बोल्दैन।
यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नुहोस् भन्दै भिटेन एकचोटि फेरि विवादमा तानिने भएका छन् त।
कप्सहरू भने पुरै चिलमा, रिल्याक्समा, चेयरमा बसिरहेको छ कप्सहरू। ए कसैलाई कोक सोक दिएन लाग्दा कोक खुवाइदियो, कोक जरा कोक सोक त अब नुडल्सको दिएन यार।
हिजो भिटेनको कन्सर्ट हेटौडामा भएको थियो। सोही कन्सर्टको क्रममा भिटेनले प्रहरीमाथि डिसरेस्पेक्ट गरेको भन्दै सामाजिक सञ्जालमा अहिले केही पार्टहरू भाइरल बनिरहेका छन्।
उठ्नु पर्यो, त्यहाँबाट उठ्नु, त्यहाँ लाइट बाल्दियो, लाइट बाल्यो, लाइट लाइट।
भिटेनको विगत हेर्ने हो भने भिटेन र प्रहरीको लामो कहानी छ। गीत हटाउनु, चौकी जानु जस्ता थुप्रै पीडाहरू प्रहरीबाट भिटेनले खेपिसकेका छन्। रिस आक्रोश आफ्नो ठाउँमा छ, तर आफ्नै कन्सर्टमा सुरक्षा दिन आएका सुरक्षाकर्मीमाथि यस्तो व्यवहार गर्दा धेरै अडियन्सहरू खुसी छैनन्। जो जतिलाई प्रहरीदेखि रिस उठ्छ त्यस्ता फ्यानहरू चाहिँ एकदमै खुसी भएका छन्। त्यहाँ सुरक्षाकर्मी भिटेनकै लागि गएका थिए, आफ्नो कर्तव्य पुरा गर्न छोडेर कुर्सीमा बसेको भन्दै स्टेजबाट नै भिटेनले चाहिँ प्रहरीहरूलाई सजग गराएका थिए।
ठिक छ, ठिक छ, रिल्याक्समा बस्नुपर्छ। मान्छे हो, आनन्दले हुनुपर्छ, मान्छे ढुक्क हुनुपर्छ, अनि चाहिँ मजा आउँछ नि। तर यहाँनिर यो मेरो जोन हो। यो मेरो जोनमा आएर कुर्सीमा पुलिसहरू कुर्सीमा बसेको मलाई मन परेन। उठ्नु पर्यो, त्यहाँबाट उठ्नु, त्यहाँ लाइट बाल्दियो, लाइट बाल्यो, लाइट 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 बाल्यो त्यहाँ। पुलिसहरू कुर्सीमा बसेर डाको है मस्ती। आमा न न न न, छैन छैन, कसैलाई केही ऱ्याक भएको छैन। कप्सहरू भने पुरै चिलमा, रिल्याक्समा, चेयरमा बसिरहेको छ कप्सहरू। ए कसैलाई कोक सोक दिएन लाग्दा कोक खुवाइदियो, कोक जरा कोक सोक त अब नुडल्सको दिएन यार, जरा कोक सोक त अब नुडल्सको दिएन यार। ए जरा कोक सोक त अब नुडल्सको दिएन यार। चिलमा चिलमा कुर्सीमा बसिरहनु भएको छ, यसरी यसरी बस्नुहोस् है। हुन त केही कस्तो केही समस्या भएको छैन, ठिकै छ, तर आफ्नो ड्युटीमा पनि चाहिँ यसरी चेयरमा कसैले चेयरमा बसिरहेछ भने चाहिँ कोक ल्याएर दिने यहाँ पुलिसहरूलाई। कोकमा केही मिसाउने त चाहिँदैन नि होइन।
सन्देशको रूपमा नेपाली हिपहप राम्रो बनिरहँदा, सबै सामु पुगिरहँदा ऱ्यापरहरूको यस्तो व्यवहारले गर्दा आफूलाई मात्र होइन सिङ्गो नेपाली हिपहपलाई नै असर पर्छ कि भन्ने तरिकाले अबको दिनमा सोच्ने हो कि ऱ्यापर दाजुभाइहरूले लाइभमा बोल्दा र पोडकास्टमा बोल्दा पनि ध्यान दिनुहोला। त्यसै डोना थापा र साजन श्रेष्ठ जस्ता ऱ्यापरहरूको जन्म भइरहेको छैन।
अनि हाम्रो नेपाल पुलिसलाई पनि thank you, thank you so much हो। यहाँहरू त्यो सम्पन्न गरिदिनु भयो, यहाँ प्रोग्राममा आइदिनु भयो, बसिदिनु भयो कुर्सीमा। Thank you so much Nepal पुलिसलाई पनि सेक्युरिटीको लागि है। यसरी नै सपोर्ट गरिदिइराख्नु होला। अर्को पालि कुर्सीमा होइन, अगाडि बसिदिनुहोस् ल, यसरी सपोर्ट गरिदिनु होला। Thank you. यो अरूसँगको इस्यु होइन, यो मसँगको सिधा कुरा मसँग हो है। यहाँनिर अर्को कार्यक्रम हुन्छ, अर्को आर्टिस्ट आउँछ, अर्को आर्टिस्टले यसरी बोल्दैन, मैले मात्र भनेको। अर्को आर्टिस्टलाई चाहिँ गरिदिनुहोस् अगाडि बसेर, मेरोमा नगरे पनि है त। Thank you so much, see you everyone. I love you all. I love you so much. Thank you. Hetauda, see you next time. I love you. Yeah. जुत्ता लाउँछु म, फाइट लगाउँछु डट्नेहरूलाई, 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 डट्नेहरूलाई। के यतिकैमा सुहाउन आयो हल्का पाएको छैन अहिले, पाएको छैन। म त चौकी छिरे डिएसपीलाई।
आजको लागि अपडेटहरू यति नै थिए। यो अपडेट क्विक भएको कारणले गर्दा मैले छिटो सार्वजनिक गरेँ। भरे फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर टुप्लुको उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।